दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ वृष राशि। वृष राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यो 2082 साल अत्यन्त महत्त्वपूर्ण रहनेवाला छ। सज्जनवृन्द, असारको महिना त चलिसक्यो, असारको महिना लागिराखेको छ, सुरुवाती चरणमा छौँ सज्जनवृन्द। अबका बाँकी दिनहरू के कस्तो रहनेछन् र साथसाथमा सन् 2025 एकदमै भाग्यशाली पनि कहलाउनेछ। विशेष गरिकन यहाँनिर 2082 सँगसँगै सन् 2025 एकदमै महत्त्वपूर्ण भाग्यको उदयको एकदमै सक्सेस पोइन्टमा पुग्ने शुभ अवसर मिल्दैछ वृष राशि हुने जातक जातिकाका लागि। अब यो कसरी सम्भव भयो त भन्ने पनि धेरै व्यक्तित्वहरूको जिज्ञासा रहन सक्छ सज्जनवृन्द। मैले क्रमशः बताउँदै जानेछु, हजुरहरूले सुन्दै जानुहोला, हेर्दै जानुहोला सज्जनवृन्द। र आफ्नो जीवनमा के कस्तो स्थितिहरू बनिराखेको छ हजुरले कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है। र साथमा यहाँनिर वृष राशि हुने जातक जातिकाहरूका लागि ग्रहको पहिलो कुरा भनेको यो 2082 मा शुभ प्रभाव पर्दैछ। सन् 2025 मा पहिलो रहेको छ शुक्र ग्रह, एकदमै महत्त्वपूर्ण योगदान दिँदैछ यहाँनिर वृष राशि हुने महानुभावहरूका लागि। शुक्रको प्रभावले हजुरको जीवनमा आएका उतार चढाव, विघ्न बाधा, अप्ठ्यारा परिस्थितिहरूलाई पनि सरलतातिर तपाईँको चाहिँ डोराइदिँदैछन् साक्षात् शुक्र ग्रहले। पहिलो कुरा सज्जनवृन्द, वृष राशि हुने महानुभावहरूका लागि यहाँनिर आर्थिक दृष्टिकोणमा पनि सपोर्टेड बन्नेछन् शुक्र। भौतिक स्रोत साधनदेखि लिएर भौतिक सामग्रीहरूदेखि लिएर भौतिक संरचनादेखि लिएर हजुरको पर्सनालिटीदेखि लिएर व्यक्तित्वदेखि लिएर यहाँनिर प्रेम दाम्पत्यदेखि लिएर हर कुरामा आकर्षणदेखि लिएर सौन्दर्यसँग जोडिएका काम कारोबारदेखि लिएर यी सबै कुरामा बेटर अवस्था राख्नेछन् शुक्रले सज्जनवृन्द। पहिलो कुरा भनेको यो 2082 हजुरहरूका लागि एकदमै सफलताकारक रहनेवाला छ। नयाँ चिजको प्राप्तिको शुभ अवसर बनिराखेको छ यहाँनिर वृष राशि हुने महानुभावहरूका लागि। साथसाथमा देवगुरु बृहस्पति जो भद्रशालीन हुनुहुन्छ, जो बुद्धिमान ज्ञानी, जो देवताको पनि गुरु, त्यत्तिकै उपाधि मिल्दैन सज्जनवृन्द देवताको गुरु हुनलाई है। त्यसको लागि हुनुपर्ने गुण तत्त्व सारा बृहस्पतिसँग छ सज्जनवृन्द। तब मात्र देवगुरुको उपाधि प्राप्ति भएको हो देवताका गुरु स्वयं बृहस्पतिलाई सज्जनवृन्द। त यिनै बृहस्पतिले अत्यन्त शुभ स्थिति बनाउँदैछन् यो 2082 मा विशेष गरिकन वृष राशि हुने महानुभावहरूका लागि। र साथसाथमा यहाँनिर गुरुको शुभ दृष्टिको स्थितिले हजुरहरूका विगतमा गरिएका गल्तीहरूको पश्चाताप पनि रहनेछ वृष राशिलाई। र साथसाथमा भाग्यमा शुभ मोड, शुभ परिवर्तनशील गतिशील अवस्था रहनाले खुसी आनन्दता पनि स्वत प्राप्ति दिँदैछन् देवगुरु बृहस्पतिले। जसको सन्तान स्थितिमा तपाईँको चाहिँ गडबडीका स्थितिहरू बनिराखेका थिए, सन्तानका कामहरू बनेका थिएनन् या सन्तानमा तपाईँको चाहिँ अनेकौं प्रकारका तिता पलहरू तपाईँको चाहिँ झेल्नुपर्ने अवस्था बनेको थियो भनेपछि यहाँनिर सन्तानको सुख आनन्दता पनि प्राप्ति हुने देखिन्छ वृष राशि हुने महानुभावहरूका लागि। जो जनहरू प्रेम लाइफ, रिलेसनसिप या तपाईँको चाहिँ म्यारिड लाइफका प्रसङ्गमा तपाईँको चाहिँ शुभ हुन सकेको थिएन या बेटर हुन सकेको थिएन, सोचे अनुरूप हुन सकेको थिएन, प्रेममा धोकै धोकाको स्थिति, बाधै बाधाको स्थिति जहिले होला तपाईँको चाहिँ जोसँग प्रेम गर्दा पनि त्यस्तो स्थिति या सम्बन्धमा फाटोपना आउने या तपाईँको सम्बन्धहरू जसलाई मित्र सम्झेर तपाईँको चाहिँ अगाडि बढ्यो त्यही मित्रले घात गरिदिने अवस्था अघिल्ला पिरियडमा झेल्दै आइराखेको राशि हो सज्जनवृन्द वृष राशि, नभुल्नु होला। वृष राशिका महानुभावहरूका लागि अब यहाँनिर तपाईँको चाहिँ गोल्डेन समय, शुभकारक स्थिति रहनेवाला छ वृष राशि हुने महानुभावहरूका लागि। साथसाथमा धन, पेसा, व्यवसायमा तपाईँ चाहिँ लगानी गरिएका सेक्टरहरूबाट मनज्ञ रूपमा धन आर्जित गर्न सक्ने खुबी क्यापेबल अवस्था तपाईँको चाहिँ यहाँनिर तपाईँको चाहिँ देवगुरु बृहस्पति शुक्रको अवस्थाले रहनेछ। साथमा वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू पनि अत्यन्त शुभ सफलता रहनेछ सज्जनवृन्द। गुड न्युजको प्राप्ति हुने समय रहेको छ हजुरहरूका लागि। र साथसाथमा घर जग्गा या तपाईँको चाहिँ पुर्ख्यौली सम्पत्ति बाबुबाजाले अर्जित गरेर राखेको सज्जनवृन्द, त यो पुर्ख्यौली सम्बन्धी सँग पुर्ख्यौली सम्पत्तिसँग या तपाईँ चाहिँ दाजुभाइ दिदीबहिनी इष्टमित्र या कोही पनि व्यक्तित्वहरूसँग तपाईँ चाहिँ सम्बन्ध तिता पलहरू बनेका थिए अघिल्ला पिरियडमा भनेपछि यहाँनिर शुभ कारक रहनेछ। पैतृक सम्पत्ति यानि तपाईँको चाहिँ पुर्ख्यौली सम्पत्तिको प्राप्तिका योगहरू पनि बनेका छन् वृष राशि हुने महानुभावहरूका लागि। यो 2082 साल यो असार महिनापछि अत्यन्त बेटर समय साबित हुँदैछ सज्जनवृन्द हजुरहरूका लागि। र साथसाथमा पुराना सम्बन्धहरू यदि प्रेमका कुरा गर्दाखेरि लभ लाइफमा तपाईँको चाहिँ अनेकौं प्रकारको बाधा, अनेकौं प्रकारको तनाव, टेन्सनका स्थितिहरू झेलिराख्नु भएको थियो भनेपछि यहाँनिर शुभ बन्दै जानेछ, जसको प्रभावले र साथसाथमा हजुरको लागि वृष राशि हुने महानुभावहरूका लागि लक्की ग्रह कुन ग्रहले त्यति धेरै साथ दिँदैछ त, सपोर्टेड ग्रह कुन रहेको छ 2082 मा भरपुर हजुरलाई सुख, आनन्दता, प्रेम, सद्भाव, हजुरलाई एकदमै तपाईँको चाहिँ कुनै पनि क्षेत्र, कुनै पनि प्रसङ्गमा तपाईँको चाहिँ विजेता गराउने ग्रह रहेको छ सज्जनबिन। पहिलो ग्रह रहेको छ शुक्र र सेकेन्ड ग्रह रहेको छ यानि तपाईँको चाहिँ दोस्रो नम्बरको ग्रह रहेको छ देवगुरु बृहस्पति सज्जनबिन, जसको प्रभावले बुद्धिमान बनाउने छ व्यक्तिलाई, एकदमै तपाईँको चाहिँ बुद्धि सँगसँगै धनवान पनि बनाउने छन् बृहस्पतिले सज्जनबिन, क्यापेबल पनि बनाउने छन् हजुरलाई। कुनै पनि सरकारी तवरका जब जागिरका अवस्थाहरू र साथमा तपाईँको चाहिँ कुनै पनि प्राइभेटसँग सम्बन्धित तपाईँको चाहिँ प्रोजेक्ट गर्दै हुनुहुन्छ या काम कारोबारहरू अगाडि ह्यान्डलिङ गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि यहाँनिर तपाईँको चाहिँ अत्यन्त सपोर्टेड बन्नेछ यो 2082 साल सज्जनबिन। 82 सालमा नवीनतम कार्यको योजनाको थालनीको समय पनि रहनेछ। लक्की रत्न हजुरहरूका लागि पुष्पराज र डायमन्ड रहनेछ सज्जनबिन। अत्यन्त कुनै पनि रत्न धारण गर्नु पूर्व हजुरले विशेषज्ञ तपाईँको चाहिँ ज्योतिषलाई देखाएर मात्रै तपाईँको चाहिँ हजुरहरूले धारण गर्न सक्नुहुन्छ। आफ्नो कुण्डली तपाईँको चाहिँ एनालाइसिस गराएर शुद्ध रत्न तपाईँको चाहिँ हजुरको इष्ट रत्न धारण गर्नुहोस्, जसको प्रभावले तपाईँको चाहिँ शुक्र स्ट्रङ मजबुत रहनेछ सज्जनबिन, जसको प्रभावले हजुरको जीवनमा आएका अनेकौं प्रकारका बाधा या तपाईँको चाहिँ अनेकौं प्रकारका तनाव, टेन्सन, उल्झनहरूबाट तपाईँको चाहिँ मुक्ति प्राप्ति हुनेछ सज्जनबिन। र साथसाथमा विशेष गरिकन वृष राशि हुने व्यक्तित्वहरूका लागि यहाँनिर अर्को शुभ फल के प्राप्ति हुँदैछ त भन्दाखेरि हजुर यदि विदेशका कामका लागि धेरै प्रयत्न गर्दा पनि, धन खर्च गर्दा पनि या तपाईँको चाहिँ हुन सकेको थिएन, अनेकौं प्रकारको तनाव, टेन्सन या तपाईँको चाहिँ नाम निकालेर स्कलरसिपमा निकाल्दा पनि तपाईँको चाहिँ अनेकौं प्रकारका बाधा व्यवधानका अवस्थाहरू तपाईँको चाहिँ सिर्जना बनिराखेको थियो भनेपछि हजुरका लागि यहाँनिर सफलता सँगसँगै तपाईँको चाहिँ नयाँ योजना परिकल्पनाहरूलाई तपाईँको चाहिँ भाग्यलाई ग्रोथ गराउने र साथमा नयाँ परिकल्पनाहरूको तपाईँको चाहिँ सुसज्जित अवस्थामा कार्यतालाई सफलता पुर्याउने वर्ष पनि साबित हुनेछ हजुरका लागि यो सन् 2025 2082 साल सज्जनबिन। नयाँ क्षेत्रबाट हजुरलाई अफरको प्राप्ति हुने सम्भावना अत्यन्त देखिएको छ। शुक्र साथमा तपाईँको चाहिँ देवगुरु बृहस्पतिले अत्यन्त जो हायर एजुकेसनका लागि विदेशमा तपाईँको चाहिँ या पढाइ गर्नका लागि या कुनै सब्जेक्टमा तपाईँको चाहिँ राम्रो गर्नका लागि अगाडि बढिराख्नु भएको छ, सफलता प्राप्ति हुन सकेको थिएन। कहिले तपाईँको चाहिँ मनीले धनले तपाईँको चाहिँ कहिले फाइनेन्सियल क्षेत्रमा तपाईँको चाहिँ अनेकौँ प्रकारका बाधा, कहिले पारिवारिक टेन्सन या पारिवारिक सदस्यहरूमा तपाईँको चाहिँ बिरामी, अनेकौँ प्रकारका स्थितिहरू, स्वास्थ्य हेल्थमा प्रब्लमका स्थितिहरू बनिराखेका थिए भनेपछि यहाँनिर शुभकारक बन्दैछ हजुरका लागि। अबको समय, अबको पिरियड तपाईँको चाहिँ एकदमै गोल्डेन साबित हुनेवाला छ। भाग्यले एकदमै तपाईँको चाहिँ ग्रोथ लिनेवाला छ सज्जनबिन। व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि एकदमै धन इन्कमका स्रोतहरूमा तपाईँको चाहिँ वृद्धिका अवस्थाहरू रहनेछन्। चौतर्फी रूपमा लाभै लाभको स्थिति बन्दैछ वृष राशिका लागि यो 2082 साल भाग्य मात्रै होइन सज्जन, भाग्य मानि एकदम सौभाग्यशाली वर्ष बन्नेछ, सौभाग्यशाली वर्ष बन्दैछ वृष राशि हुने महानुभावहरूका लागि। इच्छा चाहनाको भरपुर मात्रामा परिपूर्ति गर्न सक्ने महिना वर्ष हजुरका लागि बन्दैछ यो 2082 अबको पिरियड सज्जनबिन। असाढ महिना पछाडिको कन्टिन्यू रूपमा तपाईँको चाहिँ चैतसम्म जानुहोस्, हजुरका लागि तपाईँको चाहिँ शुभकारक स्थितिहरू रहनेछ। कुनै पनि काम कारोबार गर्दाखेरि नहौसिकन, नआत्तिकन है, व्यक्तिले के भन्छ त्यसमा तपाईँको चाहिँ ख्याल नराख्नुहोस्। हजुरले हजुरको यो समाजमा यो तपाईँको चाहिँ दुई पक्ष व्यक्तित्वहरू हुने गर्दछन्। एउटा पक्षले हजुरको राम्रो सोच्छ, एउटा पक्षले नराम्रो सोच्छ। एउटा पक्षले हजुरको प्रगति गरेको देख्न सक्दैन, अर्को पक्षले प्रगति गरोस् बिचराले भन्ने हुन्छ सज्जनले। त समाजमा विविध प्रकारका व्यक्तित्वहरू हुने गर्दछन्, विविध विचारहरू हुने गर्दछन् व्यक्तिका सज्जनबिन। हाम्रो हातको औँला त तपाईँको चाहिँ बराबर छैन, यो औँला यस्तो छ, यो औँला यस्तो छ, यो औँला यस्तो छ, यो औँला यस्तो, यो औँला यस्तो छ। त्यही हातका पाँच औँला त तपाईँको चाहिँ एक समान छैनन् भनेपछि यहाँनिर तपाईँको चाहिँ व्यक्तिहरूले कसले के भन्छतिर नलाग्नुहोस्, हजुर आफ्नो सफलतातिर दौडिनुहोस् सज्जनबिन। एकदमै शुभकारक वर्ष रहेको छ। जस यो पिरियडमा गरिएको हजुरको मेहनत सङ्घर्षको फल प्राप्ति गर्ने वर्ष रहेको छ। हजुरले भरपुर मात्रामा यो वर्षमा अघिल्लो अघिल्लो वर्षमा विचार गर्नुहोस्, हजुरले एकचोटि फर्केर हेर्नुहोस्, हजुरको धन टिकेको थियो या थिएन विचार गर्नुहोस्। सम्भव थिएन सज्जनबिन। फाइनेन्सियल सेक्टरमा उतार चढावको स्थितिहरू बनिराखेको थियो। धन कमायो तर तपाईँको चाहिँ बच्थेन सज्जनबिन, जोगिन्थेन, यानि बचत गर्न सम्भव थिएन, चाहे कुनै पनि प्रसङ्गमा किन नहोस्। तर अब बचतको सिचुएसन बन्दै आइराखेको छ।
वृष राशिका जातक जातिकाको लागि सफलताको वर्ष रहनेछ सज्जनबिन, शानदार रहनेछ हजुरहरूका लागि, ऊर्जावान एकदमै तपाईँको चाहिँ पर्सनालिटीदेखि लिएर हर क्षेत्रमा शुभ विचार, शुभ परिवर्तन हजुरको जीवनमा सकारात्मक भाव, सकारात्मक परिवर्तनको स्थिति रहनेछ। अब मैले विधि विधान बताउँदैछु वृष राशिका महानुभावहरूका लागि, यो टिप्स सुनेर जानुहोला सज्जनबिन। कृपया कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुरहरूको जीवनमा पनि अनेकौं प्रकारका बाधा, अनेकौं प्रकारका तनाव, टेन्सन या मेरिट लाइफमा तपाईँको चाहिँ झन्झटको स्थिति, अनेकौं व्यवधानहरू खडा भएका छन् या तपाईँको चाहिँ काम गर्दा गर्दै पनि तपाईँको चाहिँ सफलता प्राप्ति कहिल्यै हुन सकेन, अपजसको स्थिति मात्रै बन्यो, सधैँ दुखी, सधैँ पीडा, सधैँ बाधा, सधैँ अप्ठ्यारा परिस्थितिहरू बनिराखे भनेपछि या ग्रह गोचरको स्थितिले हो कि त कतै भन्ने हजुरहरूलाई महसुस हुन सक्छ या महसुस हुन्छ भनेपछि कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो डेट अफ बर्थ यानि जन्ममिति, तपाईँको चाहिँ जन्म सही समय तपाईँको चाहिँ वाट्सएप नम्बरमा पेस गर्न सक्नुहुन्छ 9846647395 मा सज्जनबिन, र आफ्नो ग्रह गोचरलाई एनालाइसिस गराउन सक्नुहुन्छ, सोलुसन पनि प्राप्ति गर्न सक्नुहुनेछ। र साथमा अबको समय रहेको छ यहाँनिर टिप्स महत्त्वपूर्ण जो हजुरहरूका लागि काम लाग्दो रहेको छ। यहाँनिर वृष राशि हुने एकदमै सोझा वृष राशिका व्यक्तित्वहरू एकदमै सोझा, एकदमै सरल, जसको फाइदा जीवनमा अरू व्यक्तिले भरपुर मात्रामा उठाउने राशि। थर्ड पर्सन व्यक्तिहरूले वृष राशिका व्यक्तित्वहरूको एकदमै धेरै फाइदा लुट्ने, फाइदा उठाउँछन् सज्जनबिन। अत्यन्त सावधान सजग रहनुहोला अबको समयमा हजुरहरूका लागि। विशेष गरिकन वृष राशि हुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूले नभुलिकन गर्नुहोला यी कर्महरू, जसले हजुरलाई अझै शुभकारक बनाउनेछ। शुक्रबारको दिनमा, हरेक फ्राइडेका दिनमा हजुरहरूले सायङ्कालको समय या बिहानको समयमा 7 देखि 9 बजे भित्रको जुन समय रहेको छ टिप्नुहोस् एउटा कागजमा सज्जनबिन। बिहानको हजुरको 7 बजेदेखि लिएर 9 बजेसम्मको समय जुन रहेको छ 7 to 9 सज्जनबिन है, 7 देखि 9 बजेसम्मको समयमा हजुरहरूले अलिकति तपाईँको चाहिँ घाँस लिनुहोस्। अहिले बर्खाको समय छ, घाँस जताततै रहेको हुन्छ सज्जनबिन। त्यसमा थोरै धनियाँ मिसाएर यदि हजुरको फाइनेन्सियल सेक्टरमा प्रब्लम आइराख्दछ या जे गर्दा काम गर्दा पनि सक्सेस हुँदैन, दाम्पत्य जीवनमा अनेकौं प्रकारका कुराहरू नकारात्मक ऊर्जाहरू फैलिराखेको छ या तपाईँको चाहिँ झै झगडा कलेशका स्थितिहरू बनिराख्दछन्, काम जे गर्दा पनि तपाईँ चाहिँ बन्दै बन्दैन, दुःख पीडा कष्टले कहिल्यै छोड्दैन भनेपछि यो कार्य गर्नुहोला, हजुरका लागि यहाँनिर शुभकारक रहनेछ। थोरै घाँस लिनुहोस्, त्यसपछिबाट त्यसमा थोरै धनियाँ मिसाउनुहोस्, गौमातालाई खुवाउनुहोस्, शुक्र स्ट्रङ भएर छोड्छ सज्जन। यदि हजुरको घरमा कोही लेडिज या तपाईँको चाहिँ दिदी बहिनी है, या तपाईँको चाहिँ हजुरको स्त्री हुनुहुन्छ या तपाईँको चाहिँ विवाह गर्नुभएको छ, म्यारिड लाइफमा श्रीमती हुनुहुन्छ भने शुक्रबार, हर शुक्रबार यानि फ्राइडेको दिनमा हजुरले उहाँका लागि केही न केही वस्तु सपिङका लागि तपाईँको चाहिँ कुनै पनि वस्त्र किनिदिनुहोस्, कपडा, कुनै पनि कपडा किन्न सक्नुहुन्छ हजुरले, अत्यन्त शुभ रहनेछ वृष राशिका महानुभावहरूका लागि। र गौमातालाई शुक्रबारको दिनमा केही न केही चिज खान दिनु, हजुरको शुक्र एकदमै मजबुत हुनेछन्, स्ट्रङ हुनेछन्। र साथमा जब राशिको स्वामी स्ट्रङ हुने गर्दछन्, शत्रु विघ्न बाधा भय हर चिजको समाप्तता रहन्छ सज्जन। शत्रु लागिरहने राशि हो वृष राशि। धेरै व्यक्तित्वहरूको जलन इगोको राशि रहेको छ वृष राशि सज्जनबिन। नआत्तिकन धैर्यता रहनुहोला, धैर्यतापूर्ण तरिकाले कार्य गर्दै जानुहोस्, सफलता पनि प्राप्ति हुनेछ, आँटे ताकेका कुरा पुग्नेछन् सज्जनबिन। यो 2082 साल भाग्य होइन सौभाग्यमा वृद्धि गर्ने वर्ष रहेको छ। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय, हर हर महादेव।